सुकिया पोखरीमा भइरहेको चौथो सुके गोल्ड कप 2019को आजको खेलमा रोयल एफसी सिलगढीसँग 14 जिटिसी सिमला भिडेका थिए। यस रोमाञ्चक खेलमा रोयल एफसी सिलगढी टोलीले 3 गोल लगाएर जित हासिल गरेका छन् भने 14 जिटिसी सिमला टोलीले 2 गोल लगाएर हार स्वीकार्न परेको छ। उक्त विषयमा सुके पोखरी स्पोर्ट्स एसोसिएसनका अध्यक्ष टाँसी भुटियाले यस्ता जानकारी दिएका छन्।
र नमस्कार दर्शकवृन्द है, हामी सम्पूर्ण सुकिया स्पोर्ट्स एसोसिएसनको तर्फबाट मुरीमुरी सबैलाई है नमस्कार टक्राउँदै आज हाम्रो जुन चाहिँ प्री क्वार्टर थियो, सिलगढी रोयल एफसी बनाम 14 जिटिसी सिमला र यसमा 14 जिटिसी र सिमलाको ए रोयल एफसीको बिचमा रोयल एफसीले 3 गोलले उहाँहरू विजय बन्नुभयो र उहाँहरू एकदम क्वार्टर फाइनलमा चढ्नुभयो र उहाँहरूलाई मुरीमुरी बधाई। र भोलिको म्याच हाम्रो घुम बोइज बनाम दार्जिलिङ युनाइटेड माझ 1:30 बजी हुनेछ र हाम्रो भोलिको अन्तिम प्री क्वार्टर म्याच हो र पर्सिदेखिको हाम्रो क्वार्टर फाइनल सुरु हुँदैछ र पर्सिदेखिको क्वार्टर फाइनलमा दर्शकवृन्दहरूलाई एकदमै आकर्षण टिमहरू हुनुहुन्छ, जो चाहिँ हाम्रो आर्मी ग्रिन स्वयं आजदेखि आइसक्नु भएको छ र हाम्रो जति पनि दर्शकवृन्दलाई हाम्रो यस ग्राउन्डको शोभा बढाइदिनुको निम्ति सबैलाई हामी सम्पूर्ण एसोसिएसनको तर्फबाट स्वागत जनाउन चाहन्छौँ। र पर्सि क्वार्टर फाइनलदेखिको चाहिँ हाम्रो दर्शकवृन्दलाई एउटा सानो बिन्ती छ, हाम्रो त्यो दिनदेखिको टिकटको दर 50 रुपियाँ हुनेछ र 50 रुपियाँको टिकट काटेर सम्पूर्ण सुकिया स्पोर्ट एसोसिएसनलाई सहयोग पुर्याइदिनुहुन्छ भन्ने हामी दर्शकवृन्दलाई आशा गर्दै र बिन्ती गर्न चाहन्छौँ।